नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
राधाकृष्ण मन्दिर परिसरमा नवनिर्मित श्री सिद्धेश्वर महादेव मन्दिरको प्राण प्रतिष्ठान एवं अनावरण गरिएको छ। प्राण प्रतिष्ठान श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीले धार्मिक विधि अनुसार गरेका छन्। बागलुङ नगरपालिका वडा नम्बर 3 हाल काठमाडौँ कुलेश्वर निवासी सुकन्द प्रसाद प्रधान सरिता प्रधानले आफ्नो पुर्खाहरूको सम्झनामा करिब 2,50,000 रुपियाँको लागतमा सिद्धेश्वर महादेव मन्दिर निर्माण गरेका छन्। बागलुङ नगरपालिका वडा नम्बर 3 मा अवस्थित राधाकृष्ण मन्दिरसँगै शिव मन्दिर दुई तलामा निर्माण गरेर सम्पन्न गरिएको राधाकृष्ण मन्दिर सेवा समितिका अध्यक्ष रमेश कुमार राज भण्डारीले बताए। श्रावण महिना भगवान शिवको पूजा आराधना गर्ने महिना भएको कारणले पनि हिन्दू धर्मावलम्बीको चाहना र भावना बमोजिम सबै भक्तजनलाई पूजा अर्चना गर्न सहज गराउन मन्दिर छोटो समयमा निर्माण कार्य सम्पन्न गरी प्राण प्रतिष्ठान समेत सम्पन्न भएको राधाकृष्ण मन्दिर सेवा समितिका सचिव हरिप्रसाद उपाध्यायले बताए।
विपद पूर्व तयारीका लागि जिल्ला विपद व्यवस्थापन समिति पर्साको बैठक सम्पन्न भएको छ। बैठकले विपद आउनु अघि नै राहत र उद्धारका लागि तयारी अवस्थामा रहन सरोकारवाला निकायलाई निर्देशन दिएको छ। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहने समितिको बैठकले विभिन्न सरोकारवाला निकायलाई विपद जुनसुकै समयमा आउन सक्ने भएकाले तयारी अवस्थामा रहन निर्देशन दिएको छ। पर्सा जिल्लामा पनि बाढीको जोखिम रहेकोले वीरगञ्ज उद्योग वाणिज्य संघ, नेपाल रेडक्रस सोसाइटी पर्सा शाखा लगायतका सरोकारवाला निकायलाई तयारी अवस्थामा रहन निर्देशन दिएको पर्साका प्रमुख जिल्ला अधिकारी लोकनाथ पौडेलले जानकारी दिए। सोही अवसरमा ग्रामीण पुनर्निर्माण संस्था RRN द्वारा सञ्चालित सामुदायिक विकास कार्यक्रम CDP ले बाढीको जोखिममा रहेका विभिन्न स्थानीय तहका लागि खोज तथा उद्धार सामग्री प्रदान गरेको छ।
लिम्बुवान आन्दोलनको इतिहास समेटेको लेखक विजय लिम्बुवाङ लिम्बुको लिम्बुवान आन्दोलन विकासक्रम विगत र वर्तमान नामक पुस्तक एक कार्यक्रम गरी विमोचन गरिएको छ। लेखक विजय लुम्फुवाङले लागु पदार्थ दुर्व्यसनी र परामर्शमा कमल तिलेगासँग र लुम्फुवाङ थर मिलान बारेमा नरप्रसाद लुम्फुवाङसँग गरी तीन कृतिमा सहलेखन गरेका छन्। पुस्तक साहित्य पाटोतर्फ भन्दा पनि खोजमूलक र विवेचनात्मक रूपमा भएकाले साहित्यमा रुचि हुनेले भन्दा पनि इतिहास जान्न चाहनेहरूका लागि उपयुक्त रहेको लेखक लुम्फुवाङले बताएका छन्। लिम्बुवानको राजनैतिक इतिहासमा चासो हुने र लिम्बुवान आन्दोलनको इतिहास के रहेको थियो, के हुँदैछ भन्ने विषयमा जान्न चाहनेहरूका लागि उपलब्धिमूलक रहेको र विक्रम सम्वत 1831 देखि विक्रम सम्वत 2072 असोज 3 गतेसम्मको घटनाहरूलाई तथ्यगत रूपमा प्रस्तुत गरिएको लेखक लुम्फुवाङले बताएका छन्। कार्यक्रममा उपप्राध्यापक डाक्टर रमेश इजम, उपप्राध्यापक सूर्यकुमार राई, सहप्राध्यापक आनन्द आचार्य र लेखक योग पाठकले कृतिबारे चर्चा गरेका थिए।
प्रहरीले सुरक्षा प्रदान गर्न भोजपुरको मुख्य बजार क्षेत्रको 7 स्थानमा सीसी क्यामेरा जडान गरेको छ। यसरी क्यामेरा जडान गरिएपछि स्थानीय खुसी हुँदै अब बजार क्षेत्रमा अपराधी क्रियाकलाप न्यूनीकरण हुनेमा आशावादी बनेका छन्। साथै प्रहरीले पनि अपराध नियन्त्रणमा सहजता हुने बताएको छ। सदरमुकामको बजार क्षेत्रमा सीसी क्यामेरा जडान गरिएपछि बैंक, वित्तीय संस्था तथा व्यापारीले सुरक्षाको अनुभूति गरेका छन्। प्रहरीले बजारवासीको सुरक्षा तथा अपराधी क्रियाकलाप न्यूनीकरण गर्ने उद्देश्यले सीसी क्यामेरा जडान गरेपछि स्थानीय खुसी बनेका हुन्। उनीहरूले रातको समयमा हुने दुर्घटना तथा अन्य अपराधिक क्रियाकलाप नियन्त्रण हुने आशा व्यक्त गरेका छन्। बजार क्षेत्रको भिडभाड हुने तथा व्यस्त बजारमा 7वटा सीसी क्यामेरा जडान गरिएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। क्यामेरा नगरपालिकाको आर्थिक सहयोगमा 5 र स्थानीय बजारवासीको सहयोगमा 2वटा जडान गरिएको हो।
वीरगञ्ज देशकै आर्थिक नगरी मात्रै नभएर मुख्य प्रवेशद्वार पनि हो। मितेरी पुल कटेपछि वीरगञ्ज आउनु अघि मुख्य सडकमा शंकराचार्य गेट छ। वीरगञ्जको पहिचान बोकेको स्वागतद्वारको रूपमा शंकराचार्य गेटलाई हेरिन्छ, तर संरक्षण राम्रोसँग हुन नसक्दा गेटमा घाँस उम्रिएको थियो। सडक जीर्ण भएकोले सडकमा सवारी गुड्दा उड्ने धुलोले शंकराचार्य गेट कुरूप हुने गरेको छ। यही कुरालाई मध्यनजर गरेर शंकराचार्य गेटको संरक्षणसँगै त्यसलाई आकर्षण बनाउन वीरगञ्ज महानगरपालिकाले अभियान थालेको छ। महानगरपालिका कार्यालयले शंकराचार्य गेटलाई आकर्षक बनाउने र गेटको तल पार्क बनाउने तयारी गरेको हो। त्यसका लागि समर्पण सेवा संस्थाले सहयोग गर्ने आश्वासन दिएको महानगरपालिकाले जनाएको छ।
नेपालमा प्रथम जगतगुरु शंकराचार्यले 7 नम्बर प्रदेश अर्थात् सुदूरपश्चिमको धार्मिक, पर्यटन, कला, संस्कृतिको विकास गर्न आफ्नो ध्यान केन्द्रित भएको बताए। वर्षौंदेखि 7 नम्बर प्रदेशमा अति महत्वपूर्ण धार्मिक तीर्थस्थलको रूपमा संरक्षण र सम्वर्धन हुन नसकेकाले यसको विकास गर्न आफू अग्रसर रहेको बताए। कञ्चनपुर जिल्लाको ब्रह्मदेव महाकाली तट ब्रह्मदेवमा 108 गौ संरक्षण गर्न सक्ने गौशालाको उद्घाटन गर्न कञ्चनपुर जान लागेका शंकराचार्यले कैलालीको धनगढी विमानस्थलमा संचारकर्मीहरूसँग भेटघाटका क्रममा यस्तो बताएका हुन्। जगतगुरु शंकराचार्यले महाकालीको तटमा 75 फिट अग्लो नेपाल आमाको मूर्ति समेत निर्माण हुन लागेको यसले 7 नम्बर प्रदेश केन्द्रलाई जोड्ने एउटा महत्वपूर्ण कडीका रूपमा काम गर्ने बताए। श्रावण 9 गते ब्रह्मदेव महाकाली तटमा निर्माण गरेको गौशालामा गाई प्रवेश गराई मुख्यमन्त्री त्रिलोचन भट्ट र जगतगुरु शंकराचार्य गौशालाको उद्घाटन गर्ने बताए।
पौधी सेव असहाय सोसाइटी गुल्मीले छिमेकी जिल्ला अर्घाखाँचीका बाबुआमा विहीन 3 बालबालिकालाई 1 लाख नगद सहयोग गरेको छ। बाबुको मृत्यु र आमाले 2 वर्षकी दुधे बालिकालाई समेत छाडेर बिचलीमा पारेकी अर्घाखाँचीको मालारानी गाउँपालिका वडा नम्बर 1 मरङ्गे सुन्दर खोलाका 3 बालबालिकालाई सहयोग हस्तान्तरण गरिएको हो। स्थानीय सञ्चार माध्यममा उनीहरूको बिचलीको खबर प्रसारण भएको थियो। उक्त खबर प्रसारण भएपछि गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1 पौधी अमराई घर भई जापानमा कार्यरत कृष्ण केसी लगायत सोसाइटीका सदस्यहरूले विभिन्न मुलुकमा सहयोग सङ्कलन अभियान जारी गरेका थिए। सोसाइटीका केन्द्रीय अध्यक्ष सन्तोष गिरी र जापान शाखा अध्यक्ष कृष्ण केसीले ती बालबालिकाको पठन पाठनमा सहयोग पुगोस् भनेर आफूहरूले आर्थिक अभियान छेडेको बताउँदै सहयोगदाता सबैलाई धन्यवाद दिए। उक्त सहयोग गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलद्वारा हस्तान्तरण गरिएको थियो। हस्तान्तरण कार्यक्रममा रेसुङ्गा नगरपालिकाका मेयर दिल्लीराज भूषाल, पौधी अमराईका समाजसेवी एवं नेपाली काङ्ग्रेस गुल्मीका पूर्व पार्टी सभापति सुरेश चन्द्र भूषाल लगायतको सहभागिता थियो।
हेटौडामा सञ्चालन भएको महिला राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि काठमाडौँले जितेको छ। फाइनल खेलमा सिन्धुपाल्चोकलाई 1-0 गोल अन्तरले हराउँदै काठमाडौँले उपराष्ट्रपति महिला राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि जितेको हो। काठमाडौँका तर्फबाट 48औं मिनेटमा सुनकला राईले गरेको गोल नै निर्णायक बन्यो। खेलको वुमेन अफ the match सिन्धुपाल्चोकका captain Rajani Shrestha घोषित भइन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजना र मकवानपुर जिल्ला फुटबल संघको समन्वयमा हेटौडाको हुप्रचौरमा सञ्चालन भएको प्रतियोगिताको विजेताले 30,000 र उपविजेताले 15,000 रुपैयाँ सहित ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ।
बर्दघाट सुस्ता पश्चिम नेपाली कांग्रेस जिल्ला कार्य समिति नवलपरासीले गुठी सूर्यपुरामा पत्रकार सम्मेलन गरी साउन 6 गते 59औं बीपी स्मृति दिवस निर्वाचन क्षेत्र नम्बर ख अन्तर्गत प्रतापपुर गाउँपालिकाको वडा नम्बर 7 गुठी सूर्यपुरामा भव्यताका साथ मनाउने पत्रकार सम्मेलनमा जनाएको छ। गत असार 28 गते जिल्ला कार्य समितिको बैठकले गरेको निर्णय अनुरूप बीपीको स्मृति दिवस तथा वृक्षारोपण कार्यक्रम भव्य र सभ्य तरिकाबाट मनाउने निर्णय भएको कार्यवाहक अध्यक्ष एवं जिल्ला निर्वाचित सचिव विक्रम यादवले बताएका छन्। बीपी स्मृति दिवस मनाउन केहीले जिल्ला कार्य समितिसँग समन्वय नगरी बर्दघाटमा नगर कमिटिले गर्न लागेको पत्रकारहरूको जिज्ञासामा पूर्व सांसद विक्रम खनालले भने कमिटिले गरेको निर्णय सर्वोपरि रहेको खनालले पत्रकार सम्मेलनमा बताए।
मोरङको रंगेली अस्पतालमा प्रसुति विभागका लागि अति आवश्यक पर्ने रक्त सञ्चय र सञ्चार युनिट सेवाको स्थापना भएको छ। नेपाल रेडक्रस सोसाइटी मोरङ जिल्ला शाखाद्वारा उक्त रक्त सञ्चयको स्थापना गरिएको हो। बिहिबार एक कार्यक्रम बीच औपचारिक रूपमा स्थापना भएको हो। नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय अध्यक्ष सञ्जीव थापाको प्रमुख आतिथ्यमा सो कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका मोरङ जिल्ला शाखा मन्त्री दिल्ली पोखरेल, रक्त सञ्चार केन्द्रीय निर्देशक डाक्टर मनिता राजकणिकार, मोरङका अध्यक्ष सुबोध कुमार सिंह, नगरपालिकाका मेयर दिलीप बगडिया, वडा अध्यक्ष रामचन्द्र मण्डल, रूपेश मण्डल, महानन्द मण्डल, घनश्याम पनेरू, अस्पतालका मेसु उत्तम देव, इलाका प्रहरी रंगेलीका प्रहरी निरीक्षक कविन्द्र कार्की लगायतको उपस्थिति रहेको थियो।
इटहरी उपमहानगरपालिकाको वडा नम्बर 3 को प्रगति टोलवासीहरूलाई वर्षा लागेपछि बस्तीमा बाढी पस्ने चिन्ताले सताउने गरेको छ। अघिल्लो वर्ष साउनमा आएको बाढीले बस्तीका केही घरहरू बगाएको प्रगति टोलवासीलाई बाढी पस्ने चिन्ताले सताउन थालेको हो। गत वर्ष साउन 27 गते राति आएको बाढीले बस्तीका केही घरहरू बगाएको, बस्तीमा बुढी र सेरा खोला पसेको तितो अनुभव संगालेका प्रगति टोलवासी आफूहरूको बस्ती सुरक्षाका लागि उपमहानगरपालिकाले ध्यान नदिएको गुनासो गर्दछन्। टापुका रूपमा रहेको प्रगति टोलको उत्तरतर्फबाट बुढी खोला बग्छ भने दक्षिणतर्फबाट सेरा खोला बग्ने गरेको छ। वर्षायाममा पहाडी क्षेत्र हुँदै उर्लेर आउने बुढी र सेरा खोलाले बस्तीलाई जोखिममा पार्ने गरेको स्थानीय आश बहादुर धिमाल बताउँछन्। खोलाको कटान र डुबानका कारण पीडित बन्दै आएका उनीहरू स्थानीय सरकार आयो आयो भन्दा भन्दै कहाँ गयो भन्ने जस्तो भएको भन्दै नगरपालिकाले कटान नियन्त्रणमा सहयोग नगरेको दुखेसो पोख्दछन्।
पूर्व खोला गाउँपालिकाले आगामी आर्थिक वर्ष 2075-76 को वार्षिक नीति कार्यक्रम तथा बजेट सार्वजनिक गरेको छ। प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद पौडेलले 33 करोड 53 लाख 27 हजार रुपियाँ बराबरको प्रस्तावित बजेट पेश गरेको छ। उनले हरियाली पूर्व खोला, एक ओडा एक पोखरी, पर्यटनको विकासका साथै कृषि र पशुपालनका लागि गाउँपालिकाले बढी प्राथमिकता दिएको बताए। आगामी आर्थिक वर्षमा पुल तथा भौतिक पूर्वाधार, खानेपानी, सिंचाई, शिक्षा, कृषि तथा पशुपालन, पर्यटन, संस्कृति, खेलकुद लक्षित कार्यक्रम रहेको गाउँपालिकाका प्रमुख नुन बहादुर थापाले बताए। उनले स्वास्थ्य, युवा स्वरोजगार, तटबन्ध तथा विद्युतीकरण, लक्षित वर्ग लगायतलाई प्राथमिकतामा राखेर काम गरेको बताए। समृद्ध पूर्व खोला र सुखी पूर्व खोलावासी भन्ने अभियानलाई साकार पार्न सबैको सहयोग हुनुपर्ने प्रमुख थापाले बताए।
रामेछापका नागरिक समाजले अन्तर्राष्ट्रिय फौजदारी अदालतको विधान अर्थात् रोम विधानलाई अनुमोदन गर्न सरकारसँग माग गरेको छ। सदरमुकाम मन्थलीमा आयोजित अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले सो माग गरेका हुन्। अनौपचारिक क्षेत्र सेवा इन्सेक र मानव अधिकार संरक्षण सञ्जाल रामेछापले मन्थलीमा आयोजना गरेको अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान र नेपाल विषयक अन्तर्क्रिया कार्यक्रमका सहभागी नागरिक समाजका प्रतिनिधिहरूले सो माग गरेका हुन्। नेपालको प्रतिनिधि सभाले रोम विधान अनुमोदन गर्न 2063 साल माघ 3 गते संकल्प प्रस्ताव पारित गरी नेपाल सरकारलाई निर्देशन दिएको 12 वर्ष बित्दा पनि सरकारले रोम विधान अनुमोदन नगरेको भन्दै नागरिक समाजले आपत्ति जनाएको छ। नागरिक समाजले यथाशीघ्र रोम विधान अनुमोदन गर्न पनि माग गरेको छ।
लिम्बुवान आन्दोलनको इतिहास समेटेको लेखक विजय लिम्बुवाङ लिम्बुको लिम्बुवान आन्दोलन विकासक्रम विगत र वर्तमान नामक पुस्तक एक कार्यक्रम गरी विमोचन गरिएको छ। लेखक विजय लुम्फुवाङले लागु पदार्थ दुर्व्यसनी र परामर्शमा कमल तिलेगासँग र लुम्फुवाङ थर मिलान बारेमा नरप्रसाद लुम्फुवाङसँग गरी तीन कृतिमा सहलेखन गरेका छन्। पुस्तक साहित्य पाटोतर्फ भन्दा पनि खोजमूलक र विवेचनात्मक रूपमा भएकाले साहित्यमा रुचि हुनेले भन्दा पनि इतिहास जान्न चाहनेहरूका लागि उपयुक्त रहेको लेखक लुम्फुवाङले बताएका छन्। लिम्बुवानको राजनैतिक इतिहासमा चासो हुने र लिम्बुवान आन्दोलनको इतिहास के रहेको थियो, के हुँदैछ भन्ने विषयमा जान्न चाहनेहरूका लागि उपलब्धिमूलक रहेको र विक्रम सम्वत 1831 देखि विक्रम सम्वत 2072 असोज 3 गतेसम्मको घटनाहरूलाई तथ्यगत रूपमा प्रस्तुत गरिएको लेखक लुम्फुवाङले बताएका छन्। कार्यक्रममा उपप्राध्यापक डाक्टर रमेश इजम, उपप्राध्यापक सूर्यकुमार राई, सहप्राध्यापक आनन्द आचार्य र लेखक योग पाठकले कृतिबारे चर्चा गरेका थिए।
यो सडक रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका स्थित झुल्ने टाको हो। राप्ती लोकमार्ग अन्तर्गत सधैँ व्यस्त भइरहने यो सडक यतिबेला अविरल वर्षाका कारण भाँसिएर सडक चल्न निकै कठिन भइरहेको छ। सडक ओटासियल भएको 2 वर्ष पनि पुगेको छैन। ठाउँ ठाउँमा भत्किएको सडक पुनर्निर्माण भइरहे पनि यो भाँसिएको सडकमा जोखिमपूर्ण यात्रा गरिरहेका यात्रुलाई भने वर्षातको समयमा यात्रा गर्न अत्यन्तै कठिन हुन्छ। हरेक दिन रुकुमबाट बाहिरिने तथा रुकुम भित्रने गाडीलाई यही ठाउँमा आएर निकाल्न धौधौ भइरहेको हुन्छ। प्रमुख जिल्ला अधिकारी शम्भुप्रसाद रेग्मीले यो सडकलाई मर्मतका लागि पहल भइरहेको जानकारी दिए। हरेक वर्ष वर्षातको समयमा सबैभन्दा जोखिम हुने गरेको यो सडकको अवस्थाको बारेमा कसैले चासो नदिएको स्थानीयले बताएका छन्।
प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत गद्दीले चुनावमा जुनसुकै पार्टीबाट विजयी भएको भए पनि अब एउटै पार्टीको जनप्रतिनिधि भएको बताएका छन्। उनले सबैको साझा पार्टी भनेको विकास पार्टी भएको बताए। पर्साको पर्सागढी नगरपालिका वडा नम्बर 3 झबराहामा आयोजित अन्तर्क्रिया कार्यक्रममा मुख्यमन्त्री राउतले सबैको उद्देश्य एउटै भएकोले मिलेर काम गर्नुपर्नेमा जोड दिए। अर्को प्रसंगमा बोल्दै उनले विभिन्न राजनीतिक दलहरूले भूमिको समस्या समाधान गर्ने भनेर राजनीति गरेको भए पनि समस्या झनै बढेर गएको बताए। उनले भूमिको मुद्दा उठाउने राजनीतिक दलहरूको नाम भने खुलाएनन्। झबराहावासीले मुख्यमन्त्री सामु आफूहरू 2016 सालदेखि नै त्यस क्षेत्रमा बसोबास गर्दै आएको भए पनि आफूहरूको नाममा लाल पूर्जा नभएको गुनासो गरेका थिए। स्थानीय टेकप्रसाद निरौलाले झबराहामा बसोबास गर्दै आएको लामो समय भए पनि स्थानीयले आफ्नो अस्तित्व जमाएर बस्न नपाएको गुनासो गरे।
तौली हवा उद्योग वाणिज्य संघका नवनिर्वाचित पदाधिकारीहरूले निर्वाचनपछि आफ्नो कामकाज सुरु गरेका छन्। संघको निर्वाचन मण्डलले विजयी उम्मेद्वारहरूलाई विजयी प्रमाणपत्र र नयाँ कार्यभार सुम्पिएसँगै नयाँ कार्य समितिले आफ्नो कामकाज सुरु गरेको छ। निर्वाचन समितिले आयोजना गरेको प्रमाणपत्र प्रदान तथा पदभार हस्तान्तरण कार्यक्रममा तौली हवा उद्योग वाणिज्य संघलाई सबैको साझा संस्थाको रूपमा अघि बढाउने नवनिर्वाचित अध्यक्ष गयादिन कुर्मीले प्रतिबद्धता जनाएका छन्। सो अवसरमा निर्वाचित 13 सदस्यलाई पनि विजयी प्रमाणपत्र प्रदान गरिएको छ। कार्यक्रममा तौली हवा उद्योग वाणिज्य संघका पूर्व अध्यक्षहरू अनिल कुमार कसौधन, सन्तोष कुमार कसौधन, अधिकार कर्मी रवि ठाकुर, निर्वाचन मण्डलका संयोजक अधिवक्ता राजु श्रीवास्तव लगायतको उपस्थिति रहेको थियो।
उच्च शिक्षा अन्तर्गत विभिन्न विषयहरूको पठनपाठन गराउँदै आएको सुनसरीको इटहरीमा रहेको ग्रीन पिस नमुना कलेजले विद्यार्थीहरूका लागि ओरिएन्टेसन कार्यक्रम आयोजना गरेको छ। व्यवस्थापन, साइन्स, सामाजिक कार्य तथा आम सञ्चार विषयको पठनपाठन गराउँदै आएको नमुना कलेजले यही शैक्षिक सत्रदेखि उच्च माध्यमिक तहमा कम्प्युटर साइन्स, व्यवस्थापन साइन्स र शिक्षा संकाय सञ्चालनमा ल्याएपछि ओरिएन्टेसन आयोजना गरेको हो। स्नातक तहमा आम सञ्चार, सामाजिक कार्य, बीबीए र एमबीए विषयमा अध्यापन गराउँदै आइरहेको नमुना कलेजले उच्च माध्यमिक तहमा विभिन्न विषयहरूको पठनपाठन गराउन थालेपछि आफ्नो कलेजका विषयमा विद्यार्थीहरूलाई जानकारी गराउन ओरिएन्टेसन आयोजना गरेको बताइयो। नयाँ विद्यार्थीहरूलाई कलेजको अनुशासन, नियम आदिका विषयमा जानकारी गराउन कक्षा सञ्चालनको पूर्व सन्ध्यामा ओरिएन्टेसन गरिएको कलेजका प्राचार्य धर्म नेउपानेले बताए।
3 महिनादेखि तलब भत्ता नपाएको जनाउँदै पश्चिम नवलपरासीका स्थायी स्वास्थ्य कर्मीहरू आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। विशेष गरी संघीय मामिला मन्त्रालयले प्राप्त तलब भत्ता नपठाएपछि पछिल्लो 3 महिनाको तलब भत्ता पाउन नसकेको जनाउँदै स्वास्थ्य कर्मीहरू आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। वैशाख, जेठ र असार महिनाको तलब भत्ता बाँकी रहेको पश्चिम नवलपरासीको सराबल गाउँपालिकाका स्वास्थ्य सहसंयोजक बाबुराम तिमिल सिन्हाले बताए। विशेष गरी 7वटा स्थानीय तह रहेको पश्चिम नवलपरासी अन्तर्गतको सराबल र सुस्ता गाउँपालिकामा कार्यरत स्वास्थ्य कर्मीहरूले पछिल्लो 3 महिनाको तलब भत्ता नपाएका हुन्। कार्यरत स्वास्थ्य कर्मीहरूले समयमै तलब भत्ता नपाउँदा निकै समस्या रहेको सुस्ता गाउँपालिकाका स्वास्थ्य संयोजक ऋषि काफ्लेले जानकारी दिए।
कञ्चनपुर जिल्लाको पहिलो नगरपालिका भीमदत्तको सदरमुकाम महेन्द्रनगरमा नमुना बसपार्क निर्माण गरिएको छ। निर्माण कार्य सम्पन्न भएपछि भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्ट र उपप्रमुख सुशीला चन्द सिंहले बसपार्क अनुगमन गरेका छन्। आधुनिक बसपार्कको निर्माण पूरा गरिएपछि बसपार्क हस्तान्तरण हुनु अगावै नगर प्रमुख, उपप्रमुखले वडा अध्यक्ष र प्राविधिक सहितको टोलीले अनुगमन गरेका हुन्। बसपार्कको निरीक्षण गर्दै भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले गुणस्तरीय काम गर्ने र समयमै काम दिने काम निर्माण व्यवसायीको भएको भन्दै काम गुणस्तरीय नभए कारवाही हुने समेत बताए। अनुगमनका क्रममा नगर प्रमुख विष्टले बसपार्क भीमदत्त नगरको ठूलो योजना भएको उल्लेख गर्दै यसको सञ्चालन र व्यवस्थापनलाई प्राथमिकता दिने बताए। महेन्द्रनगरमा 8 करोड 32 लाखमा ठेक्का सम्झौता भए पनि लगभग 6 करोडको लगानीमा 400 सवारी साधन पार्किङ गर्न सकिने गरी बसपार्क निर्माण भएको भीमदत्त नगरपालिकाका इन्जिनियर हिमाल ऐरले जानकारी गराएका छन्।
महोत्तरीमा प्रहरी र गाँजा तस्करबीच दोहोरो भिडन्त भएको छ। एकडारा गाउँपालिका 3 अजमरपट्टिबाट पर्सा हुँदै भारततर्फ गाँजा तस्करी गरी लैजान लागेको गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी खगेन्द्र बहादुर खड्काको नेतृत्वमा खटिएको प्रहरी टोली र गाँजा तस्करी बीच दोहोरो भिडन्त भएको हो। डीएसपी खड्काको नेतृत्वको प्रहरी टोली र तस्करहरू बीच एकडारा गाउँपालिका 3 अजरमटी पर्सा सडक खण्डमा जम्का भेट भएपछि दोहोरो भिडन्त सुरु भएको थियो। प्रहरीलाई देखे लगत्तै 15-16 जनाको संख्यामा रहेका गाँजा तस्करहरूको तर्फबाट पहिलो 4 राउन्ड फायर भएपछि प्रहरीले पनि जवाबी कारवाहीमा फायर गरेका थिए। प्रहरीको तर्फबाट 4 राउन्ड सानो पेस्तोल र 2 राउन्ड एसएलआर को गोली फायर भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। प्रहरीले हवाई फायरिङ गरेपछि तस्करहरू 4वटा पोकामा प्याकिङ गरेको 33 किलो गाँजा छोडेर फरार भएका थिए।
पाल्पा स्थित रामपुर नगरपालिकाले विभिन्न प्रजातिका 2200 बिरुवा निशुल्क वितरण गरेको छ। नगरपालिकाले बस्ती विस्तारको क्रममा रुख धेरै फालिएको भन्दै आमदानीसँगै हरियाली कायम राख्न वडा नम्बर 6 को लागि 1100 र अन्य वडाको लागि 1100 बिरुवा फलफूलका बिरुवा वितरण गरेको हो, जसमध्ये 1000 आँप, 1000 लिची र 200 अमलाको बिरुवा रहेको छ। वडा नम्बर 6 का स्थानीयहरूलाई फलफूलको बिरुवा वितरण गर्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले नगरलाई हरियाली बनाउन बिरुवा वितरण गरिएको बताए। उनले एक घर दुई बिरुवा अभियान अन्तर्गत बिरुवा वितरण गरिएको बताउँदै आगामी वर्ष पनि कार्यक्रमलाई निरन्तरता दिने बताए।
मोरङको दक्षिणी भेगमा कृषकहरूले रासायनिक मल युरिया, डिएपी, पोटास बजारमा नहुँदा कृषकहरू मर्कामा परेका छन्। मोरङको रङ्गेली नगरपालिका 7 मा रहेको श्री सहकारी संस्था लिमिटेडमा समयमै मल नआउँदा कृषकहरू मर्कामा परेका हुन्। कृषकहरूले धान बालीमा प्रयोग गर्नका लागि अहिले मलको अति आवश्यक परेको कृषकहरू बताउँछन्। दक्षिण भेगका कृषकहरूले अहिले असारे धान बाली लगाएका छन्। धान रोपेको 21 दिनपछि खेतमा रासायनिक मलको अति आवश्यक पर्ने गरेको रङ्गेली नगरपालिका 6 का कृषक महेन्द्र मण्डलले बताए। आफ्नो 10 बिघा खेतीमा धान रहेको र आफूलाई 24 बोरा युरिया र डिएपीको आवश्यकता भए तापनि 1 देखि 2 बोरा मात्रै मल पाउने गरेको उनले बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।